विद्यार्थी भाइबहिनीहरू नमस्कार। तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 8 को नेपाली पाठ्यपुस्तकमा रहेको प्रहलाद पोखरेलद्वारा रचित प्यारो प्रकृति कविताको मूलभाव लिएर उपस्थित भएको छु। आशा छ यो अध्ययन सामग्री तपाईहरूका लागि पक्कै पनि उपयोगी हुनेछ। तपाईहरूलाई यो अध्ययन सामग्री उपयोगी लाग्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न र आवश्यक सुझावहरू कमेन्टमा लेख्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको कक्षा। प्यारो प्रकृति प्रहलाद पोखरेलद्वारा रचित उत्कृष्ट कविता हो। यस कविताले प्रकृतिको सृष्टिमा निहित जीवनदायिनी शक्ति र मानवीय चेतनाको सिर्जनात्मक उत्साहलाई समेटेको छ। प्रातःकाल हिमालको हाँसोसँगै सम्पूर्ण चेतनशील जगत जाग्रत हुन्छ भन्ने प्रतिक्रियाबाट यसले सृष्टिको निरन्तरता र विस्तारको प्रतीक प्रस्तुत गर्दछ। कविताले जागापन र सिर्जनामुखी फैलाउने चेतनाको आह्वान गरेर मानव जीवनलाई केवल अस्तित्वमाथि मात्र केन्द्रित नभई एक सकारात्मक र सृजनशील प्रक्रिया बनाउन प्रेरित गर्दछ। यसका लागि साहित्य र कलालाई जीवनमुखी हुनुपर्छ भन्ने मूल सिद्धान्त राखिएको छ। कलाको आधार प्रकृतिको खुल्लापन र सृष्टिको आवश्यकतामा निहित छ, तर यसको सन्तुलन मानवको नयाँ दृष्टिकोणले निर्माण गर्नुपर्छ। प्रकृति आफै एक पारदर्शी शिक्षक, गुरु र आदर्शको रूपमा हाम्रो अगाडि उभिएको छ, जसले जीवनको मार्गदर्शन गर्दछ। यो श्लोकले प्रकृतिमा अन्तर्निहित ज्ञान र सिर्जनाको गतिशीलताबाट मानवीय सिर्जनालाई दिशा दिने मूलभाव व्यक्त गर्दछ। कविताले प्रकृतिको चक्र र जीवनको विकासक्रमलाई विस्तृत रूपमा प्रस्तुत गरेर त्यसबाट मानव जीवनका लागि व्यावहारिक र आध्यात्मिक शिक्षाहरू निकाल्दछ। अग्लो रुख बढ्नु, बिरुवा फल्नु र फुल्नु जस्ता प्राकृतिक प्रक्रियाहरू सफलताका लागि आवश्यक शर्तहरूका प्रतीक हुन्। उद्यमशीलता अर्थात् बिरुवाको बढ्ने प्रयास, समयमै राम्रो लगानी अर्थात् पानी, माटो, उर्वरता र सुरक्षा अर्थात् पानी हेरचाह। यसैबाट फलफुल र अस्तित्वको माधुरी प्राप्त हुन्छ। यसले मानव जीवनमा पनि लगनशीलता, समयानुकूल प्रयास र संरक्षणको आवश्यकतालाई इङ्गित गर्दछ। यसपछि कविताले प्रकृतिको अर्को पक्ष वर्षाको महत्त्वलाई समेट्दछ। आकाशमा घना बादल जमेर पानी पर्नु र त्यसले सृष्टिलाई शीतलता र निर्मलता प्रदान गर्नु भन्ने क्रियाले जीवनलाई शुद्ध पार्ने, ताजा पार्ने र पोषण दिने सङ्केत दिन्छ। मानव जीवनमा पनि निर्मल भाव, शुद्ध इच्छा, पारदर्शिता र शान्तिको आवश्यकता छ। यो भाव धारण गर्न सकिएमा जीवन न्यानो बन्छ र यही निर्मलता र शीतलता जीवनभरि कायम रहनुपर्छ भन्ने कामना गरिएको छ। अर्थात् बाह्य प्रकृतिले जस्तो शीतलता दिन्छ, त्यस्तै आन्तरिक शान्ति र पवित्रतालाई जीवनको स्थायी आधार बनाउनुपर्छ। कविताले प्रकृतिको आनन्द र मानवीय कर्मको सम्बन्धलाई चित्रित गरेको छ। प्राणीहरू प्रकृतिको हराभरा रूपको आनन्द सहज रूपमा आस्वादन गर्छन् भने मानिसहरूले खुलेर कर्मठ बनी त्यस आह्लादको दोहन गर्नुपर्छ। यहाँ दोहन भन्नाले शोषण होइन, बरु प्रकृतिबाट प्राप्त उत्साह र आनन्दलाई आफ्नो सक्रिय जीवनशैली र कार्यमा सकारात्मक ऊर्जाको रूपमा परिणत गर्नु हो। यसरी प्रकृतिमा समेटिएको आनन्द काव्यानन्द जस्तै उत्कृष्ट हुन्छ र यो नै जीवन सुधा अर्थात् जीवनको अमृत हो, जसले जीवनलाई पूजनीय अर्थात् वन्दित बनाउँछ। यस भावको सार यो हो कि प्रकृतिले दिने आनन्दलाई कर्मयोगको माध्यमबाट आत्मसात गर्ने हो भने जीवन काव्य जस्तै मधुर र पूर्ण हुन्छ। निष्कर्षमा भन्नुपर्दा यस कविताले प्रकृतिलाई केवल दृश्य वस्तु होइन, एक जीवन्त शिक्षक, पोषक र आनन्ददायी स्रोतका रूपमा प्रस्तुत गर्दै मानवलाई यससँग सामञ्जस्य कायम गरी सृजनात्मक, कर्मठ, निर्मल भाव र आनन्दमय जीवन बिताउने प्रेरणा दिन्छ।
प्रकृतिको चक्रबाट लिइएका उदाहरणहरू मार्फत जीवन जिउने व्यावहारिक र आध्यात्मिक सूत्र दिइएका छन्, जसको केन्द्रमा सिर्जन, सन्तुलन, शुद्धता र आनन्दको सद्भाव रहेको छ।